दर्शकबिन कान्छीलाई भने के भएको छ त? यता कान्छी भने आफ्नो माइती घरमा पुग्दा एक्कासी ढलेकी छन्। दर्शकबिन पक्कै पनि कान्छी बेहोस भइन्, तर दर्शकबिन उनका बुबाले भने उनको नाडी छाम्दा नाडी चलेको थिएन। दर्शकबिन कान्छीलाई के भएको त? आउनुहोस् आजको भिडियोमा रहेर सम्पूर्ण जानकारी दिनेछु, त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र दर्शकबिन हजुरहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। भिडियो मन परे लाइक गर्नुका साथै यो भिडियो कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ तल कमेन्ट बक्समा बताइदिनुहोला। दर्शकबिन अघिल्लो भागमा हेरेअनुसार भने उता कान्छीकी आमा र बुबा अनि दाइ मिलेर कान्छीकी छोरी र कान्छीलाई भने आफ्नो माइती घर लिन खोजिरहेका छन्। तर भने कान्छीले जान्न जान्न भनेपछि तर उनीहरूले भने लगेरै छोडे। तर दर्शकबिन त्यहाँ भने एक्कासी त्यहाँ पुग्न साथ कान्छी ढलिन् र दर्शकबिन उनका बुबाले नाडी छामेपछि उनको नाडी चल्न रोकिएको थियो। दर्शकबिन के भयो त? दर्शकबिन पक्कै पनि अब भने कान्छी निकै गम्भीर अवस्थामा पुगिसकेकी छन्। त भने सागर मरेको धेरै दिन पनि भइसकेको छ, तर दर्शकबिन मरेको होइन भनेर कान्छी लागिरहेकी छन्। दर्शकबिन के लाग्छ तपाईँलाई, अब आउने भागमा सागरलाई देख्न पाइएला त? तल कमेन्ट बक्समा बताउनुहोला। दर्शकबिन अब भने कान्छीलाई निको भएको हेर्न पाइनेछ र दर्शकबिन सागर यदि बाँचेकै हुन् भने, बाँचेको छन् भने दर्शकबिन सागर अवश्य आउनेछन् अघिल्लो भागमा। दर्शकबिन तपाईँलाई आजको भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला र भिडियो मन परे भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनुहोला। दर्शकबिन यो आजलाई यति नै।